मलाई नै यिनीहरूले आक्रमण गर्थे बिचरा। यिनीहरू कहिलेकाहीँ दया जस्तो पनि लाग्छ मलाई। मैलाई यिनीहरू जथाभावी भन्थे, तर एक वर्षभित्र मैले भनेको कुरा अलमोस्ट जे मैले भनेको त्यहाँ विषय आइराखेको हुनाले सायद हुनसक्छ। अब म प्रति त बिचरा सबैको अहिले सद्भाव नै छ। विप्लवको आन्दोलनको प्रकृतिको कुरा छ। निर्दोष मानिसहरूको ज्यान जाने गरी हुने गतिविधिलाई हामी पनि त्यत्रो स्वागत योग्य नजरले हेर्न सक्दैनौँ।
स्वाभाविक रूपमा
अब विप्लवका जुन विप्लवलाई राजनीतिक रूपले हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो पुरानै मान्यता हो, किनभने यही माओवादीलाई पनि हामीले त्यसरी नै हेरेका थियौँ। सीके राउतलाई भेट्न त युरोपेली राजदूत नै पुगेको भनेर मैले सुनेको छु। किन चाहिँ भेट्नुपर्ने एउटा राजबन्दीलाई भेट्न राजदूत त्यो जाने, त्यो काम राजदूतको हो र? त यसबाट बुझिन्छ उनलाई योजनाबद्ध त्यहाँ ल्याइएको छ। म सुन्दैछु कतिपय संस्थाहरूमा अमेरिकामा चाहिँ नेपाललाई स्वतन्त्र मधेसको रूपमा चाहिँ दर्तै गराइएको छ भनेर। सरकारले आतङ्ककारी भनेर चाहिँ 50 लाख मूल्य तोकेको थियो, तर हामीले बादललाई काट्नुपर्छ त कहिल्यै भनेन।
टाउको मूल्य तोकेको,
म त कुन कुरामा प्रष्ट छु भने अब फेरि रेशमलाल चौधरीको केस पनि माथिल्लो अदालतमा आउँछ र माथिल्लो अदालतले रेशमलाल चौधरीलाई पनि उन्मुक्ति दिन्छ।
त्यसपछि फेरि मन्त्री बन्ने सम्भावना
मन्त्री त मैले भने जो पनि मन्त्री को होइन यो देशमा भने नि, को मन्त्री होइन यो देशमा? कोमल ओलीले भनेको कुरा भन्दा पनि कोमल ओलीलाई त्यो ठाउँमा पुर्याउने जुन प्रक्रिया हो, मैले देख्दा त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ, ताकि सांस्कृतिक धरातल र हाइट नपुगेका मान्छेहरू सांसद नहुन्, राजदूत नहुन्, मन्त्री नहुन्। नत्र त अस्तव्यस्त भइहाल्छ नि। भोलि यस्तै एउटा मान्छेले राजदूतको रूपमा बाहिर गएको छ, यस्तै व्यवहार गर्दैन त्यसपछि।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई
के गाउँ के सहर चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज पनि हामी समसामयिक विषयमा कुराकानी गर्नका लागि डाक्टर सुरेन्द्र केसीसँग जोडिएका छौँ। पछिल्लो समयका घटनाक्रमसँग उहाँसँग विशेष रूपमा रहिराख्दाखेरि एउटा अर्को श्रृङ्खला हो र विशेष गरी अहिले घटेका घटनासँग म उहाँसँग रहनेछु। स्वागत छ तपाईँलाई।
हवस्, धन्यवाद।
पछिल्लो समय तपाईँका केही विश्लेषणहरू चर्चामा पनि छ, सामाजिक सञ्जालमा विशेष गरी होइन, तर त्यो विश्लेषणलाई पनि तपाईँमाथि कटाक्ष गरेर चाहिँ यति बेला हामी देख्न सक्छौँ। सरकार पक्षबाट चाहिँ तपाईँमाथि नै कटाक्ष गरिएका केही गतिविधिहरू पनि देखिएको छ। विश्लेषणकै कुरा जोडौँ, अहिले सीके राउत काण्डभित्र जाउँ होइन। पहिले तपाईँले सीके राउत मन्त्री बनाउन बेर छैन केपी ओलीले भन्ने एउटा विश्लेषण गर्नुभएको थियो, यसलाई चाहिँ कुन रूपबाट तपाईँले हेर्नु भएको थियो खास?
होइन, त्यो त उनले नै भनेको थियो नि त, केपी ओलीले नै। मैले राजनीति गर्दा अथवा यस्तै केही सीके राउतसँग वार्ता गर्दा भीम रावलसँग सोध्ने के कारण पर्छ, राष्ट्रको लागि आवश्यक पर्यो भने सीके राउतलाई म मन्त्री पनि बनाउन सक्छु त भनेकै छ। अनि कसले के भन्ने म केही बुझ्दै बुझ्दैन।
त्यो सम्भावना कसरी हुन्छ?
अनि त्यो त नेपालमा त सडकमा हिँडिरहेको मान्छेलाई मन्त्री, अनि समोसा बेच्नेलाई लगेर राजदूत, अनि कसैलाई पनि केही पनि बनाउने चलन छैन त यहाँ नि। नेपालमा को मन्त्री भएन, को राजदूत भएन, ल मलाई भनिदिउँ, को चाहिँ मन्त्री भएन यो देशमा? 2007देखि यतासम्ममा अहिलेसम्म कमसेकम 1500 मन्त्री भइसके यो देशमा। शेरबहादुरले त 64 सदस्यीय सरकार बनाए। अनि यो देशमा को प्रधानमन्त्री होइन, को मन्त्री होइन, को राजदूत होइन, ल मलाई भनिदिउँ। त्यसमा सीके राउत भन्ने एउटा थपियो भने त्यो कसरी घटना हुनसक्छ त? त्यो घटनै होइन। मिडियाका साथीहरूले बेकारमा उछालेको, बढी सीके राउतलाई महत्त्व दिएको, त्यो मात्रै मलाई लाग्दा अचम्मको विषय हो। सीके राउत जस्ता मान्छेहरू मन्त्री हुनु त मैले देख्दा कुनै विषय नै होइन।
ओके, तपाईँले यो भनिरहँदा जस्तो एउटा शब्द त्यहाँ प्रयोग भयो, जुन शब्द यति बेला चाहिँ सोच्न पनि गाह्रो भयो, जस्तो उहाँले जनमत सङ्ग्रहको कुरा जोड्नु भएको थियो होइन, अनि तपाईँले चाहिँ यो कुराहरू चाहिँ गलत हो या उसले एउटा देश बनाएर छाड्छ तराई एउटा देश बनाउँछ सीके राउतले, यो गलत चाहिँ सम्झौता भयो भन्ने कुराहरू पनि तपाईँले बोल्नु भएको छ।
होइन, मैले त त्यसरी बोलेको छैन। मैले बोलेको कुरा के छ भने जे शब्द, केही शब्दहरू त्यहाँ परेका छन्, ती शब्दहरूको औचित्य र अर्थ चाहिँ दुई अर्थी छ।
त्यसले गर्दा त तपाईँको भनाइ त्यही हो नि होइन?
होइन, मेरो भनाइ त्यो हो भन्ने कुराको आधार त केही पनि भएन। जस्तो जनअभिमत भनेको छ, त्यो जनअभिमत भनेको के हो? पोसिबली त्यो जनमत सङ्ग्रह होला भन्ने मेरो तर्क छ।
यदि जनमत सङ्ग्रह नै हो भने जनमत सङ्ग्रह नै भन्दै त भइहाल्छ नि, संवैधानिक व्यवस्था पनि छ। त्यो नभनेर जनअभिमत भन्नुको मतलब उनीहरूले चाहिँ संसदलाई छल्न खोजेको भन्ने कुरा प्रष्ट देखिन्छ भन्ने मेरो आकलन मात्रै त्यहाँ थियो।
तर गृहमन्त्रीले त संसदमा बसेर भनिसक्नुभयो, यसको अर्थ चाहिँ जुन रूपमा विश्लेषण भइरहेछ त्यो गलत हो र उहाँले यो गलत क्रियाकलाप गर्नुभयो भने हामी फेरि एक्सनमा उत्रिन्छौँ भन्ने तरिकाले पनि आफ्नो अभिव्यक्ति दिइसक्नुभयो।
ठिक छ, त्यो हो भने सीके राउत जे भनेर जनकपुर गएका थिए त्यहाँ कस्ता गतिविधि देखिए त फेरि? त्यही कुरा गर्दा अरू कोही चाहिँ प्रतिबन्धित हुनुपर्ने, त्यही कुरा गर्दा तिनीहरू चाहिँ मन्त्रीको लाइनमा पुग्नुपर्ने चाहिँ के हो त? त्यो प्रश्न पार्नु पर्यो नि त गृहमन्त्रीले।
जस्तो पुष्पकमल दाहाल प्रचण्ड र सीके राउत एउटै लेभलमा हो भनेर प्रधानमन्त्रीले त्यति बेला विश्लेषणमा बोल्नु भएको थियो, अर्थात् भाषणमा बोल्नु भएको थियो होइन। जुन रूपमा सीके राउत यसरी सम्झौतामा आए त्यसरी नै आएका थिए प्रचण्ड पनि त्यो समयमा आफ्नो 12 बुँदे सहमतिसहित भन्ने कुराहरू आयो होइन, 11-12 बुँदे सहमतिको विषयमा।
त्यो त प्रधानमन्त्रीले ठिकै भनेको छ नि, किनभने प्रचण्डले पनि जनयुद्धका प्राप्तिहरू काठमाडौँको सडकमा ल्याएर बिछ्याइदिनु भयो। सीके राउतले पनि मधेस आन्दोलनको नाममा गरिएका आन्दोलनलाई केपी ओलीको पाउमा ल्याएर बिछ्याइदिनु भयो। यो हिसाबले दुइटै एकै नेता भएन नि त, त्यो प्रवृत्तिगत कुरा हो नि त। दुवैको प्रवृत्ति जनआन्दोलन र शहीदका आकाङ्क्षाहरूलाई आफ्नो निजीकरण गर्ने प्रवृत्ति चाहिँ एउटै खालको हो भन्ने आशयबाट प्रधानमन्त्रीले त्यो भनिरहेछ। अब यीमध्ये त्यसलाई कसरी कसले बुझ्यो भन्ने कुरा चाहिँ उनीहरूको आफ्नो क्षमता र पर्सेप्सनको कुरा हो। तर प्रधानमन्त्रीले त्यो भनेर त कुनै त्यत्रो अप्रासङ्गिक कुरा भने जस्तो लाग्दैन मलाई।
भनेपछि प्रधानमन्त्रीले बोलेको त्यो चिज सही हो
होइन, सही गलत हामीले किन भन्नु पर्यो? सही गलत भन्नलाई त
भन्नाले यो चाहिँ एउटा व्यङ्ग्य हो भन्ने पनि तपाईँको धारणा।
होइन, अब त्यसलाई एउटा चाहिँ बिम्बको, व्यङ्ग्य होइन, बिम्बको रूपमा प्रयोग गरिराखेको छ। र के भनिरहेछ भने प्रचण्डले पनि वास्तवमा त्यो एउटा ठुलो रिस्क नै गरेको, किनभने एउटा जनयुद्धमा गएको पार्टीलाई आजको ठाउँमा ल्याउनु भनेको त साहसकै कुरा थियो। सीके राउतले पनि स्वतन्त्र मधेसको लागि भनेर लडेको मधेसी पङ्क्तिलाई अनि यहाँ मन्त्रीको लाइनमा ल्याउनु भनेको त साहसकै कुरा थियो, मिल्यो नि त। त्यस कारण त्यो बिम्बको रूपमा प्रयोग गरिएको प्रतीकात्मक कुरा हो। त्यसलाई हो त्यहाँ त्यो कोणबाट हेरियो भने विषय भेटिन्छ, अब अर्कै कोणबाट हेरियो भने त फेरि विषय हाम्रो प्रचण्ड जस्तोलाई सीके राउत जस्तोसँग लगेर जोड्ने भन्यो भने त फेरि अर्कै आयाम देखिन्छ।
हजुर,
तर अब त्यसलाई एउटा बिम्बको रूपमा बुझियो भने त त्यो वास्तविकतासँग धेरै नजिक छ।
नजिक छ। अब जस्तो सीके राउत यता आउने बित्तिकै उता विप्लवले उचालेका तीप्रति त्यो भावनाहरू, अझ भन्नुपर्दाखेरि विप्लवले बोलेका शब्दहरू पनि फरक आउन थालेका छन् र विप्लवलाई हेरिएका दृष्टिकोण पनि गलत भइसक्यो। सरकारले त प्रतिबन्धै लगाइसक्यो विप्लव पार्टीलाई भन्ने कुरा आइसक्यो र उहाँ बस्ने ठाउँहरूमा चाहिँ घेराउ गर्ने चाहिँ निर्णय गरिसक्यो र हिजोको मन्त्री परिषदको बैठकको आधारमा हेर्ने हो भने र त्यो गोप्य सम्झौता बाहिर आएको आधारलाई हेर्ने हो भने अब विप्लवको कुनै पनि गतिविधिहरूलाई चाहिँ प्रतिबन्ध लगाउन सरकारले चाहिँ जोड दिएको छ। यसलाई तपाईँले प्रष्ट रूपमा कसरी हेर्नु भएको छ?
होइन, अब विप्लवको समूहलाई होइन, विप्लव समूहका गतिविधिहरूमाथि प्रतिबन्धात्मक व्यवस्था गर्नेतर्फ सरकारले निर्णय गरेको वा सोचेको भन्नेसम्म मैले सुनेको छु। अब विप्लवले जे गतिविधि गरिराखेको छ त्यो गतिविधिलाई सरकारले नियन्त्रण गर्न आफूले चाहेका हत्कण्डाहरू प्रयोग गर्नु मैले देख्दा असान्दर्भिक होइन। तर अब विगतमा आफूले यस्तै गरिआएको उनीहरूको पृष्ठभूमि देख्दाखेरि चाहिँ कसरी यिनीहरूले गर्न सक्छन् यस्तो मलाई पत्यारै लाग्दैन। किनभने आफूहरूले पनि त त्यही गरेको छ। हिजो अस्ति होइन बादलले चाहिँ यो पार्टी फुटाएर किरणसँग जोडिएर बम पड्काउने भनेको बादलै होइन नि त। हिजो माओवादी जनयुद्धका सैनिक कमान्डर हुँ भन्थे त फेरि बादल। अनि आफूले चाहिँ जे गर्दैन भने मान्छेको टाउकोमा बम पड्काउँदा नि हुने, अनि कुनै अर्कोले चाहिँ त्यस्तो किसिमको गतिविधि गर्नै नपाउने भन्ने यो के खालको सोचाइ हो? यो कोणबाट चाहिँ बेग्लै आयाम देखा पर्छ। तर अब विप्लवले पनि बम पड्काउने फलानु गर्ने जो व्यवहार गरिराखेका छन्, राज्यले त त्यसलाई निगरानीपूर्ण हिसाबले त हेर्छै हेर्छ। भाइले एउटा मिडिया चलाउनु पऱ्यो भने 10 गरेर यसलाई प्रभावकारी बनाऊ भन्ने त लाग्दो। मैले पनि बोल्दाखेरि 10 सूचना बटुलेर मेरो अभिव्यक्तिलाई मान्छेले साइट गरून्, रेफरेन्समा ल्याउन्, सुनुन्, हेरुन् भन्ने मलाई लाग्दैन। त्यस कारण सबैका आफ्ना दायित्वहरू हुन्छन्। विप्लव एउटा अभियानमा हिँडेका छन्, त्यस विरुद्ध सरकार एउटा अभिप्रायले त्यहाँ उभिएको छ।
यी आफ्ना सीमा र प्रोजेक्ट हुन्। कसैका पनि गतिविधिलाई हामीले त्यही कोणबाट हेरियो भने ठिक ठाउँमा पुगिन्छ। जहाँसम्म विप्लवको आन्दोलनको प्रकृतिको कुरा छ, निर्दोष मानिसहरूको ज्यान जाने गरी हुने गतिविधिलाई हामी पनि त्यत्रो स्वागत योग्य नजरले हेर्न सक्दैनौँ।
स्वाभाविक रूपमा
अब विप्लवका जुन विप्लवलाई राजनीतिक रूपले हेर्नुपर्छ भन्ने चाहिँ हाम्रो पुरानै मान्यता हो, किनभने यही माओवादीलाई पनि हामीले त्यसरी नै हेरेका थियौँ। सरकारले आतङ्ककारी भनेर चाहिँ 50 लाख मूल्य तोकेको थियो, तर हामीले बादललाई काट्नुपर्छ त कहिल्यै भनेनौँ।
टाउको मूल्य तोकेको
बादलले त कहिल्यै भनेनौँ हामीले त।
प्रचण्डलाई काट्नुपर्छ भने।
बरु उनीहरू चाहिँ प्रचण्डको टाउको लिएर आइज भन्नेसँग गएर घाँटी जोडेर सरकारमा बसे, तर हामीले त त्यस्तो गति कहिले पनि छोडेनौँ। त्यसकारण हामी गति छोडेर चाहिँ अराजनीतिक टिप्पणी कुनै पनि समूह, दल, जाति, धर्मलाई गर्न सक्दैनौँ। हामी सामञ्जस्यपूर्ण मिलेर शान्तिपूर्ण तरिकाले नागरिकको जीवधन तलमाथि नहुने हिसाबले मात्रै आफ्ना प्राप्तिहरू हासिल गर्नेतर्फ लागौँ भन्ने चाहिँ हाम्रो सुझाव रहन्छ। तर कसैलाई पनि चाहिँ राजनीतिक एउटा विधिबाट सम्बोधन गर्ने कुरामा हाम्रो हिजो पनि समर्थन थिएन, आज पनि छैन। अब यति प्रचण्डको मात्रै कुरा होइन, जो अहिले केपी ओलीहरू प्रधानमन्त्री छन् उनीहरू पनि 14 वर्ष जेल बसेका थिए, उनीहरूलाई पनि डाका मुद्दा लगाइएको थियो। तर हामीले केपी ओलीलाई कहिले पनि डाका सम्झेनौँ, राजनेता नै, राजनीतिक कर्मी नै सम्झ्यौँ, राजबन्दी नै सम्झ्यौँ, रेस्पेक्ट गऱ्यौँ, जेलमा गएर पनि भेट्यौँ। कहिले पनि हामीले हाम्रो कुरा छोडेनौँ र अहिले पनि राजनीति गर्नेलाई हामी कहिले पनि आतङ्ककारी फलानु भनेर दुत्कार्न हामी त्यो सक्दैनौँ।
ओके, अब जस्तो धेरैको प्रसङ्ग र धेरैको विश्लेषण चाहिँ एउटै छ दाइ। अब जस्तो अहिले चाहिँ जुन रूपमा विप्लव लागिरहेछ, अब फेरि जनयुद्ध फर्किने भयो भन्ने एउटा विश्लेषण आइरहेछ। तपाईँ बाहेकका यो विश्लेषणहरू मैले धेरै ठाउँमा सुनेको छु। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? फेरि यो साँच्चै जनयुद्ध फेरि फर्किने खतरा छ?
अब त्यो त प्रचण्डले नै भने अर्को माओवादी जन्मिन सक्छ त प्रचण्डले नै भनेको होइन त। अब प्रचण्डले नै त्यो भनिसकेपछि हामीले होइन कसरी भन्ने? तर हामी पढे
प्रचण्डले आफू जन्माउँछु भन्ने अभिव्यक्ति दियो हो नि त त्यही बेला।
कुरा त त्यही भयो नि त, उनले जन्माउँदा चाहिँ हुने अनि कुनै अर्कोले जन्म नपाउने त्यस्तो हुन्छ? मैले चाहिँ जे गरे नि हुने, अनि अर्को पक्षले चाहिँ केही पनि गर्नु नहुने, मैले गीत गाए पनि हुने अनि रोए पनि हुने, जे गरे नि हुने, अनि अर्को पक्षले चाहिँ हाँस्नु पनि नहुने, त्यस्तो पनि हुन्छ केही कुरा, त्यो हुनै सक्दैन। जहाँसम्म यो विप्लव इत्यादिको सन्दर्भ छ, अब मेरो आफ्नो चाहिँ भनाइ के छ भने समाजमा चाहिँ असमानता र विभेद हुँदासम्म सामाजिक अन्तर्विरोधहरू चाहिँ विद्यमान रहन्छन्। अब यही विप्लव नहोला कुनै अर्को हुन्छ, अर्को नहोला फेरि विप्लव हुन्छ। जबसम्म सामाजिक अन्तर्विरोधहरू रहिरहन्छन् तबसम्म सामाजिक असन्तुष्टि त रहिरहन्छ। त्यसको विधि र प्रक्रिया के, त्यसको नाम जनयुद्ध हुने कि कुनै अर्को, जस्तो एमाले पनि त्यति बेला मालेको रूपमा यो सबै गरेको थियो, उसले गरेको आन्दोलनको नाम जनयुद्ध त थिएन, तर ध्येय त उसको पनि साम्यवाद नै थियो। त्यस कारणले एउटा न एउटा ध्येय राखेर कसैले चाहिँ केही सामाजिक क्रान्तिक गतिविधि गर्छ भनेदेखि त्यो समाजका अन्तर्विरोधसँग जोडिएको हुन्छ। त्यस कारण हामीले जे समाजमा अन्तर्विरोधहरू छन् ती अन्तर्विरोधहरूलाई सही तरिकाले निकास दिने ध्येय लियौँ भनेदेखि कुनै विप्लव भन्ने कुरा यहाँ कल्पनै गर्न सकिँदैन, त्यस्तो सम्भावनै छैन। किनभने विप्लव भनेको त माओवादी असन्तुष्टिको कन्टिन्युएसन हो नि त।
विप्लवलाई मिलाउन नसक्नु सरकारको कमजोरी देख्नुहुन्छ? विप्लव समूहलाई चाहिँ आफ्नो पकडमा ल्याउन नसक्नु, जस्तो सीके राउत एक हिसाबले त्यो बेला विप्लवभन्दा बढी आक्रामक भएरै लागेको हुन् होइन, पटक पटक जेल पसेकै हुन्, बरु विप्लव अहिलेसम्म हामीले देखेअनुसार त्यति जेलमा पसेकै देखेकै छैन भन्दा फरक पर्दैन। जस्तो जति आरोप लागे पनि उनका पक्षका प्रकाण्ड छिरे पनि होइन, तर सीकेलाई सम्झौतामा ल्याउन सक्ने, विप्लवलाई ल्याउन नसक्ने।
अब सीके योजनाबद्ध नेता बनाइएका पात्र हुन् होइन। सीके चाहिँ अब राज्य विप्लवको त उनीमाथि आरोपै हो, खुल्लम खुल्ला नेपाल राष्ट्रलाई दुत्कार्ने र अलग मधेस बनाउने उनको अभिप्राय देखिन्छ। त्यसकारण ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले सीके बनाइराखेको छ। जसरी प्रचण्ड बाबुराम बनाइएको थियो त्यसरी त विप्लवलाई बनाइएको अहिलेको अवस्थाले देखाउँदैन। अब भोलि के के हुँदै जान्छ त्यो त हेर्दै जानुपर्नेछ। त्यस कारणले प्रचण्ड यो विप्लवको प्रवृत्ति र सीके राउतको प्रवृत्ति बेग्ला बेग्लै हो। त्यो प्रवृत्तिगत भिन्नताले गर्दाखेरि सीके राउतलाई कहिले थुने जस्तो गरिन्छ, कहिले छोडे जस्तो गरिन्छ। यो योजनाबद्ध हो। किनभने सीके राउतलाई भेट्न त युरोपेली राजदूत नै पुगेको भनेर मैले सुनेको छु। किन चाहिँ भेट्नुपर्ने एउटा राजबन्दीलाई भेट्न राजदूत त्यो जाने, त्यो काम राजदूतको हो र? त यसबाट बुझिन्छ उनलाई योजनाबद्ध त्यहाँ ल्याइएको छ। म सुन्दैछु कतिपय संस्थाहरूमा अमेरिकामा चाहिँ नेपाललाई स्वतन्त्र मधेसको रूपमा चाहिँ दर्तै गराइएको छ भनेर। अब त्यस्तो गराउने,
उहाँको त्यो त प्रत्यक्ष रूपमा गुगलमा हेर्ने हो भने पनि त्यो देखिएको छ।
अब त्यस्तो गर्नेले कस्तो चाहिँ एउटा राज्यको व्यवहार पाउनुपर्ने, विप्लवले कस्तो व्यवहार पाउनुपर्ने, आफूले कस्तो अपेक्षा गरेको थियो, आफू कस्तो प्रवृत्तिबाट यो ठाउँमा आइयो भन्ने कुरा नै कसैले बुझ्दैन भने अब तिनलाई त घोलेर खुवाउन त सकिँदैन नि त।
जस्तो प्रत्यक्ष रूपमा पनि प्रधानमन्त्रीका निकट मानिएका व्यक्तिहरूबाट पनि के अभिव्यक्ति आएको छ भने यी हल्ला गरिरहेछन् विश्लेषक भनाउँदाहरूले होइन, बजारमा गलत कुराहरू चाहिँ फिजाइराखेका छन् भनेर तपाईँहरूलाई पनि आरोप लगाइएको छ। तपाईँले पनि काहीँ कतै हेर्नुभयो होला केही अन्तर्वार्ताहरू, यो मैले भनिराख्नु पर्दैन, म नाम भन्दिनँ, केही विशेष व्यक्तिहरूबाट त्यो खालका सूचनाहरू बाहिर आइरहँदा तपाईँले चाहिँ के भन्नुहुन्छ यो विषय साँच्चै तपाईँहरूले गलत रूपमा दर्शकहरूलाई सूचना दिनुभएको हो?
हामीले त एउटा प्रतिक्रिया मात्रै दिएका छौँ, यसमा हामीले यो त्यो भनेकै छैनौँ
तर तपाईँहरूले दिएको प्रतिक्रिया नै सूचनाको रूपमा दर्शकको बिचमा पुग्ने हो नि त,
माने, तर हामीले एक्ज्याक्टली के भनेको छ त्यो हेर्नु पऱ्यो नि त। अब मेरै कुरा गर्ने हो भनेदेखि त मैले किटान गरेर यो यस्तै हो भन्ने कुरा त्यो मैले प्रस्तुतै गरेको छैन, थाहा छैन नि त हामीलाई के भएको भनेर।
थाहा हुन पनि पाएन नि एक दिनमा भएको
अनि थाहा नै हुँदैन नि त, कसरी थाहा हुन्छ? त्यो थाहा हुने कुरै होइन नि त, यो त थाहा हुने कुरै होइन यो। किनभने अब राज्यले गरिरहेको छ गोप्य रूपमा, यो एक दिन भएको कुरा होइन, योजनाबद्ध भएको कुरा हो। अब के के भएको छ त्यहाँ हामीलाई थाहा हुन्छ त। त्यसै कारण खालि यो मात्रै भनिरहेछ हामीले कि कतिपय जे शब्दहरू त्यहाँ राखिएको छ ती शब्द चाहिँ दुई अर्थी छन्। किन दुई अर्थी शब्द राख्नुपर्ने? ती चाहिँ जनअभिमत भनिरहेछ। अघि पनि हामीले भन्यौँ, किन जनअभिमत भनिराखेको त? जनमत भने भइहाल्यो नि त, जनमत सङ्ग्रह भने भइहाल्यो नि त। स्वायत्तता र स्वशासन भन्ने शब्द हालिएको छ खण्ड 4 मा। अहिले हामी सङ्घीयतामा छौँ, अनि सङ्घीयता हुँदाहुँदै स्वायत्तता र स्वशासन भनेको के हो? भ्रम खडा गर्यो नि त। हामीले सङ्घीयतालाई पो बलियो बनाउनु पर्ने कि खुल्लम खुल्ला भने भइहाल्यो। सङ्घीयताले यो कुरालाई नसमेटेको हुनाले यो विधिमा जाने कि यो भन्नु पर्यो, के त भन्नु पर्यो नि। हामीले यति मात्रै भनेको छ। अब यो सीके राउत भनेको विखण्डनकारी हो, खड्ग ओलीले फलानो गर्यो, यस्तो गर्यो भन्ने ठाउँमा हामी अहिले पुगेका छैनौँ। मेरो कुरा गर्ने हो भने म त्यहाँ पुगेको छुइनँ। अब मलाई कसैले केही भन्छ के भन्दैन भन्ने कुरालाई त म त्यत्रो विषय पनि बनाउँदिनँ।
सम्भावना मात्र कति देख्नु भएको छ? जस्तो विप्लवले अब बन्द गर्न थालेका छन्, नेपाल बन्दका आह्वानहरू सुरुवात भयो होइन, भोलिबाट त बन्द नै उहाँहरूले सुरुवात गरिसक्नुभयो, उहाँहरूको आन्दोलनको सुरुवात भयो। जस्तो आन्दोलनै आउने सम्भावना उहाँहरूले लेखेको त्यो प्रेस विज्ञप्तिलाई हेर्ने हो भने त हामी फेरि अर्को आन्दोलनको सुरुवात गर्छौँ भनेर होइन, त्यही जनआन्दोलनमा फर्किन्छौँ भनेर लेखिराखेको प्रेस विज्ञप्तिलाई हेर्ने हो भने फेरि जनआन्दोलन फर्किने सम्भावना देख्नु भएको छ?
अब पहिलाको जस्तो नै हुन्छ भन्ने त मलाई लाग्दैन, किनभने सामाजिक आधारहरू कमजोर भएका छन् अहिले यो माओवादीले गर्दा।
तर भित्रभित्रै उहाँहरूले त सैनिक तालिम दिएर 50,000 60,000 भन्दा बढी सैनिकहरू चाहिँ परिचालन गर्दैछन् रे, त्यस्ता कुराहरू पनि
अब त्यो त रे मात्रै हो, त्यो आयो र उनीहरूले चाहिँ शक्ति सिद्ध गरे भने त हामीले भनेर त केही हुँदैन नि। हामीले त खालि के भन्छौँ भने जनपक्षीय नीति, राजनीतिक व्यवहार, शुद्धिकरण, यो मार्फत जनताको मन जित्नुपर्नेछ हामीले। अब सरकार त्यो नगर्ने
साधारण रूपमा पनि देखिन्छ। जस्तो केही दिन अगाडि घटेको घटना बम काण्डाईहरूलाई हेर्न सकिन्छ, विप्लवलाई लिइने आशंका त बढी विप्लवकै समूहहरूलाई लिइरहेछन् नि होइन, त्यो आशंकाहरूलाई हेर्ने हो भने त उहाँहरूले गर्ने सम्भावना देखिएछ। राजधानीमा त यसरी बम पड्किन्छ भने त उपत्यका बाहिर त के होला?
होइन, बम अब भनिहालेँ नि, अब बम पड्काएर के हुन्छ के हुँदैन भन्ने विगत त स्वयं माओवादी छ, प्रचण्ड उनले आफै भनेकै पनि छ, बाबु यो बाटोबाट त यहाँभन्दा बढी हुँदो रहेनछ, मेरोभन्दा नयाँ तिमीले केही गरिरहेको छैनौ, भइ पनि रहेको छैन, किन यो बाटो हिँड्छौ त भनि नै रहेछ त प्रचण्डले।
प्रचण्डले पनि बुझिरहेको
त्यस कारण यो जटिल र कठिन छ भन्ने कुरा त प्रष्टै छ।
जस्तो त्योभन्दा बाहेकका अन्य राजनीतिक दलहरू पनि जसरी आए, विवेकशील साझा या साझा पार्टी र अन्य पार्टीहरू पनि खुले नि सँगसँगै, उहाँहरूको पनि त भविष्य त्यति दीर्घकालीन देखिएन नि, त्यही भएर पनि नयाँ पुरानै धारमा दौडिएका हुन् कि?
होइन, त्यो होइन, सामाजिक अन्तर्विरोधहरू समाजभित्र छन्। धनी छ, गरिब छ, ठुलो छ, सानो छ, छुवाछुत छ, विभेद छ, महिला छ, पुरुष छ, अहिले पनि महिलाले छाउपडीमा चाहिँ उत्पीडनमा फसिरहनु परेको छ नि त।
पुरुष छ।
भाइको उमेरका 72 लाख युवाहरू त अहिले विश्वभरि जोखिमयुक्त चाहिँ व्यवसाय र पेसामा लाग्नलाई बाध्य छन् र उनीहरू कुटिएका छन्, लुटिएका छन्, पिटिएका छन्। दिदीबहिनीहरूले कङ्गोमा गएर नाच्नु परिरहेछ, लेबनानमा, इजरायलमा। नेपाली दिदीबहिनीहरू नलुटिएको कुनै सहर छ भने त्यो सहर कुन हो? रत्न पार्कमा अहिले यौन व्यवसाय हुन्छ भनेर सुन्छु म। अनि तिनीहरूका लागि एउटा सामाजिक न्याय चाहिँदैन? यो सामाजिक अन्तर्विरोधले गर्दाखेरि प्रतिक्रिया असन्तुष्टिहरू आएका हुन्। अब हामीले तिनलाई दुत्कार्ने, प्रतिबन्ध लगाउने, गाली गर्ने सट्टा यो सेक्सनलाई माया गरेर एउटा रोजगारीको व्यवस्थापन गर्ने, रोजगारीका बाटा खुल्ने, मुलुकलाई औद्योगिकरणमा लैजाने, अनि शिक्षा स्वास्थ्यको ग्यारेन्टी गरिदिने बाटो लिन थाल्यो भने अनि को विप्लवसँग जोडिएर शहीद हुन चाहँदो, को चाहन्छ त्यस्तो भन्नु त? ती दिदीबहिनी कङ्गोमा जान इच्छुक होलान्, ती दाजुभाइहरू इराकमा काट्नको लागि हौसिएका होलान् त, तिनका आमाबाउ छैनन् होला यहाँ, कति पीडा होला त तिनलाई। कसलाई रहर छ त चाहिँ इजरायलमा गएर लुटिन कसलाई रहर छ? अब यो कारणले उत्पन्न भएको असन्तुष्टिलाई कुनै शक्तिले चाहिँ आफ्नो राजनीतिक विधिद्वारा चाहिँ इकट्ठा गर्यो भने अनि यो इकट्ठा हुने कुरालाई दुत्कार्ने कि यो इकट्ठा हुनुपर्ने परिवेशलाई व्यवस्थापन गर्ने त हामीले? कोही केही बुझ्दै बुझ्दैन भने अब मैले सबैलाई पढाएर यहाँ साध्यै हुँदैन।
भन्नुको अर्थ तपाईँले विप्लवले अब जनआन्दोलन रोज्नु गलत हो,
होइन, सही गलत भन्ने त मेरो कामै होइन नि, मेरो होइन सही गलत त म भन्दै भन्दिनँ।
तैपनि यसो तपाईँको धारणा
किन भन्दिनँ भने त्यो उनीहरूको हिसाबले गरेको कुरा हो। सरकारले यो गलत हो भनिरहेछ उनीहरूको स्वार्थको लागि, यो देशको लागि, जनताको लागि भनेको र सरकारले होइन नि त।
आफू जोगिनका लागि आफ्नो कार्य
आफू होइन, आफ्नो स्वार्थको लागि ऊ त्यो भनिरहेछ। हिजो यही गर्नेलाई ऊ चाहिँ के के भन्थ्यो भनौँ न, यो माओवादी कुनै नयाँ हो र, प्रचण्ड कुनै नयाँ हुन् र हाम्रो लागि, के के भन्थ्यो त यिनीहरू हिजो? त्यही त्यही गरेर आफू पावरमा आउने, अनि आफू पावरमा आइसकेपछि चाहिँ आफूसँग भिन्न मत राख्नेलाई चाहिँ फेरि त्यही भाषाबाट दुत्कार्ने, गाली गर्ने हो भने यिनीहरूको र उनीहरूकोमा के फरक भयो त? फेरि केही पनि फरक भएन नि। हामीलाई भिन्नता चाहियो। यदि यिनीहरू जनताका प्रतिनिधि हुन् र यिनीहरूको जनताप्रति माया छैन, प्रधानमन्त्रीको बोली हेरौँ न, एक केही मान्छेले केही भन्दै हिँड्दा फलानु गर्दै हुन्छ, तिनले नै भनेको निर्णय हुन्छ। तिनको हिम्मत छ भने अर्को निर्वाचनमा आएर हामीलाई हराइदिनु अनि त्यो ठाउँमा जानु त भइहाल्यो नि। प्रधानमन्त्री यसरी बोल्छन्, यो त लेमेनले पनि बोल्ने भाषा होइन नि त। हामीले भने जस्तो परिणाम दिन सकेका छैनौँ, हामी कोसिस गर्दैछौँ। दाजुभाइ दिदीबहिनीहरूले एकचोटि हामीलाई मौका दिनुपर्छ, धैर्य गरेर हेरिदिनुपर्छ। हामीले सकेनौँ भने हामी आफै यसलाई कबुल गर्छौँ। यसरी पो बोल्नुपर्छ प्रधानमन्त्रीले त। देखाइदिन्छु तँलाई, तँ सक्छस् भने जा देखा मलाई, जे गर्छस् गर भने लेमेनले बोल्ने भाषा होइन हो। यो भाषामा बोलिसकेपछि त श्रोतालाई त राम्रो लाग्दैन, आम जनतालाई त राम्रो लाग्दैन। त्यसको प्रतिक्रिया विप्लव हुन्छ, सीके राउत हुन्छ, मधेसवादी हुन्छ। विद्रोह गर्छु त चाहिँ राजेन्द्र महतोले नै भनेकै छ त।
भनेकै छन्,
अनि भन्दा रहेछ नि त मान्छे, किन विद्रोह गर्छु भनेको त उनले के भने भने सीके राउतलाई तिमी उन्मुक्ति दिने
हामीलाई सरकारमा स्थान नदिने।
होइन, त्यो पनि भएन। हाम्रो रेशमलाल चौधरी चाहिँ जनताको निर्वाचित भएर आएको प्रतिनिधिलाई चाहिँ जन्मकैद दिने भन्दैछन् नि त। अनि
तपाईँलाई के लाग्छ, जस्तो रेशम चौधरीकै विषयमा पनि विभिन्न मतहरू यति बेला बाहिर आएको छ। रेशम चौधरीले त्यो चाहिँ गलत काम गरेका थिएनन्, तर अब यो चाहिँ अवस्थामा पुर्याइयो भन्ने खालका मतहरू पनि एक हिसाबले आएका छन् र अर्को हिसाबले अपराधीलाई सजाय दिनु त ठिक हो भन्ने खालको विचारहरू पनि आफ्नो तरिकाले आएका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनु?
अब म सोध्नु भाइलाई एउटा प्रश्न, थाहा छ त यो रेशमलाल चौधरी प्रकरण के भएको भनेर ल भनिदिउँ त श्रोतालाई, भाइले एज ए पत्रकार ल भनिदिउँ के भएको त।
सोध्नुहोस्। त्यही कुरा त हामी आफै अन्यलतामा छौँ। कहिले उसैले सांसद बनाइएको छ,
अनि हो पुग्यो, मलाई पुग्यो। यो अन्यलता नै यो समस्याको जड हो। एक्ज्याक्टली के भएको छ चाहिँ त्यो रेशमलाल चौधरी प्रकरण भन्ने बारेमा कसैलाई पनि थाहा छैन। किनभने एउटा आयोग गठन भएको रहेछ त्यहाँ यसलाई लिएर, त्यो आयोग चाहिँ दराजमा छ भनिएको छ। त्यो आयोग सार्वजनिक गरिदेऊ न भन्ने कुरा चाहिँ राजपाको छ। त ठिक छ नि, त्यो आयोगलाई प्रति फुक्का गरिदिनु नि त, अनि हामी हेर्छौँ त्यहाँ के लेखिएको रहेछ। मलाई नै अहिले सोध्यो भने ठ्याक्कै रेशमलाल चौधरी प्रकरणमा रेशमलाल आफै संलग्न हुन् कि होइनन् भन्ने बारेमा म केही भन्न सक्छु त? यो अन्यलताले नै रेशमलाल प्रकरण चाहिँ यसरी विस्तारित भएर गइराखेको छ। म त कुन कुरामा प्रष्ट छु भने अब फेरि रेशमलाल चौधरीको केस पनि माथिल्लो अदालतमा आउँछ र माथिल्लो अदालतले रेशमलाल चौधरीलाई पनि उन्मुक्ति दिन्छ।
त्यसपछि फेरि मन्त्री बन्ने सम्भावना
मन्त्री त मैले भने जो पनि मन्त्री को होइन यो देशमा भने नि, को मन्त्री होइन यो देशमा, जो पनि मन्त्री हो यो देशमा। त्यस कारण मन्त्री त हिसाबै नगरौँ, तर म त्यो नै हुने देख्छु यहाँ।
ओके, तपाईँलाई अर्को एउटा प्रश्न छ, अब त्यता नजाउँ, यो अलिकति फरक प्रश्न पनि हो। केही समय अगाडि एउटा प्रेस विज्ञप्ति आएको थियो, कोमल ओलीलाई लक्षित गरेर आएको प्रेस विज्ञप्ति हो। उहाँले बोलेको एउटा शब्द रहेछ, त्यो भाषा सायद तपाईँले थाहा पाइसक्नु भयो कि छैन, यो मरेपछि डुमै राजा त हो नि भन्ने तरिकाले उहाँले बोल्नुभएको अभिव्यक्ति रहेछ। यो अन्तर्वार्तामा दिएको अभिव्यक्तिलाई चाहिँ गलत भयो भनेर चाहिँ केही मानव अधिकार कर्मीहरू र दलित सङ्घ संस्थाहरूले चाहिँ यो विषयमा चाहिँ आवाज उठाउनु भएको छ। यसलाई कसरी लिनु भएको छ? जस्तो एउटा मान्य जस्तो पदमा बस्नुभएकी महिलाले बोलेको शब्दहरू गलत भयो भन्ने तरिकाले दिइसकेपछि
त्यही मैले भनेको राइट म्यान राइट प्लेस हुनुपर्छ र कुनै पनि पदमा जाने मान्छेको औकात चाहिन्छ, मैले आजदेखि भनेको हो। र अनि कोमल ओलीको सांस्कृतिक धरातल जे हो त्यसमा टेकेर उनले त्यो अभिव्यक्ति दिइराखेकी छिन्। अनि यसमा कोमल ओलीको के दोष छ? जस्तो मलाई जति सोधे पनि, भाइले जे जे सोधे पनि मेरो ल्याकतभन्दा परतिर त म उत्तर दिन सक्दिनँ, सक्छु? कोमल ओलीले माननीय भए पनि, मन्त्री भए पनि, कुनै अमाननीय भए पनि उनको सांस्कृतिक धरातल जे हो त्योभन्दा परे त उनले बोल्न सक्दिनन्। त्यसकारण कोमल ओलीले यसरी बोल्नु मैले देख्दा किमार्थ आश्चर्य छैन। बरु आश्चर्य के छ भने के बुझेर कसैले कोमल ओलीलाई त्यो ठाउँमा पुर्यायो, त्यहाँ चाहिँ मलाई आश्चर्य छ। कोमल ओलीले त्यसरी बोलेकोमा केही पनि आश्चर्य छैन।
तर यसले अलिकति जातीयता द्वन्द्व भित्राइथ्यो नि त,
अनि त्यो गौण कुरा भयो, किनभने आफ्ना दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई दुर्वाच्य अशिष्ट शैली शब्द प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्ने कुरा पहिला त चेतना हुनु पर्यो नि बाबा। मैले अब भाइको सानो देख्छु उमेर होइन, अनि औपचारिक मिडियामा अनि मैले त्यो गरिमालाई निर्वाह गर्ने कि नगर्ने भन्ने कुरा मैले सोच्नुपर्ने होइन। अब मैले त्यो सोच्दिनँ, म त्यो निर्वाह गर्दिनँ भने यसको के उपाय छ त?
त्यसको अर्थै रहेन।
कि मैले आफूलाई परिमार्जन गर्दै लैजानु पर्यो। जस्तो कोमल ओली के हकमा मेरो गल्ती भयो क्षमा प्रार्थी छु भनिसकिनँ अरे भन्ने म सुन्छु। अब यति पर्याप्त हुँदैन, ठिकै छ, यसमा मान्छेको जिब्रो मेरो पनि कहिलेकाहीँ स्लिप हुनसक्छ, अरूको पनि स्लिप हुनसक्छ, कोमल ओलीको पनि स्लिप भयो। तर कोमल ओलीले फेरि यो इतिहास चाहिँ, यो गल्ती चाहिँ दोहोऱ्याउनु हुँदैन, स्वयंलाई परिमार्जन गर्दै ल्याउनुपर्छ। तर जनताको चाहिँ आम प्रतिक्रिया के होला भने आखिरी उनी त हाई पोस्टमा छिन्, उनी कसरी त्यहाँ पुगिन् भन्ने कुरासँग त जनताले सरोकार लाग्दैन, पुगिसकिन् उनी त। जस्तो रेशमलाल चौधरी पनि के के गरेर आए भन्ने कुरा त गौण भयो, जनताको मतद्वारा उनी त्यहाँ निर्वाचित भएर गइसके। पहिल्यै उनलाई उम्मेदवारी सदर गराउनु हुने कि नहुने भन्ने कुरा पो निर्वाचन आयोगले सोच्नुपर्छ, पहिल्यै उनलाई शपथ गराउने कि नगराउने भन्ने कुरा पो संसदले सोच्नुपर्छ। निर्वाचित गराइसक्यो, शपथ पनि गराइसक्यो, अनि अब अहिले आएर कोच्न पाइन्छ त?
अनि शपथ पनि
त्यो हो नि त कुरा त। यी सबै कुरा योजनाबद्ध भएका छन्। त्यसकारण घटनामा परिणाम महत्त्वपूर्ण हुँदैन, घटनामा कारण महत्त्वपूर्ण हुन्छ। यो कोमल ओलीको यो पछिल्लो प्रकरणमा पनि कोमल ओलीले भनेको कुरा भन्दा पनि कोमल ओलीलाई त्यो ठाउँमा पुर्याउने जुन प्रक्रिया हो, मैले देख्दा त्यसमा हामीले पुनर्विचार गर्नुपर्छ, ताकि सांस्कृतिक धरातल र हाइट नपुगेका मान्छेहरू सांसद नहुन्, राजदूत नहुन्, मन्त्री नहुन्, नत्र त अस्तव्यस्त भइहाल्छ नि। भोलि यस्तै एउटा मान्छेले राजदूतको रूपमा बाहिर गएको छ, यस्तै व्यवहार गर्दैन, त्यसपछि
जस्तो सांस्कृतिक धरातलतिर जानु,
सांस्कृतिक धरातल मान्छेको चेतनाको स्तर क्या।
संस्कृति धरातल भन्ने त
म पनि प्रोफेसर भएँ, कुनै अर्को पनि प्रोफेसर भयो, त्यो प्रोफेसर मै जस्तो होला भन्ने त छैन नि। फेरि मैले नै बुझेको सम्पूर्ण कुरा होला भन्ने पनि छैन, मभन्दा जान्ने तलबाट मलाई वाच गरिरह होला। मैले भनेको चाहिँ के भने सबै मान्छेको सांस्कृतिक धरातल, कस्तो भाषा प्रयोग गर्ने, कस्तो ज्ञान प्रयोग गर्ने, आम मान्छेलाई कसरी सम्बोधन गर्ने, जात जातिलाई कसरी चाहिँ सम्बोधन गर्ने, त्यसको समष्टिलाई मैले सांस्कृतिक धरातल भनेको। अब बिचरा कोमल ओलीको त त्यो ल्याकत त होइन नि बाबा, उनी त एकजना राम्री गायिका हुन्, नो प्रब्लम, एउटी राम्री चाहिँ कलाकार हुन्, नो प्रब्लम, तर पोलिटिकल पब्लिक फिगर त होइनन् नि उनी। त्यो सांस्कृतिक चेतना र धरातल त उनीसँग छैन नि त।
हो, त्यो कुरा मात्रै मैले भन्न खोजेको।
ओके, मेरो अन्तिम प्रश्न तपाईँको लागि, जस्तो केही समय अगाडि सरकारको एउटै मात्र धारणा थियो, अबको जस्तो सामाजिक सञ्जालहरूमा आएको यस्ता गलत गतिविधिले गर्दाखेरि हामी सामाजिक सञ्जाल फेसबुक, ट्विटर लगायतका ती गतिविधि जुन सरकारप्रति चाहिँ आक्रोश व्यक्त गर्ने गतिविधि गर्ने ती सामाजिक सञ्जालहरूलाई चाहिँ बन्द गर्छौँ भनेर सरकारले दिएको त्यो अभिव्यक्ति पनि केही समय अगाडि भाइरल भएकै हो, या त्यसलाई नियन्त्रण गर्छौँ भनेर। तर पछिल्लो समय तपाईँले पनि हेरिराख्नु भयो होला, सामाजिक सञ्जालको विभिन्न त्यो मिडियाहरूमा अधिकांश मिडियाकर्मीहरू, जुन हुन त हामीले त्यसरी बोल्न नमिल्ला होइन, मिडियाकर्मीहरू आफै तरिकाले युट्युबरहरूले चाहिँ, हामी पनि स्वयं युट्युबर भएको हुनाले यसलाई गलत रूपमा व्याख्या नगरौँ, तर केही ती च्यानलहरूले चाहिँ विभिन्न खालका गतिविधि गर्ने, जस्तो गलत गतिविधिमा प्रवेश भएका व्यक्तिहरूलाई प्रोत्साहनसहित छाडा शब्दसहितको अन्तर्वार्ताहरू, अश्लील भावना प्रस्तुत गर्ने अन्तर्वार्ताहरू मिडियामा छापछाप्ती गरिराख्नु भएको छ। यी चिजहरूलाई चाहिँ कसरी रोक्ने हो? रोक्न सक्दैन, तर सरकारले मात्र भन्छ सामाजिक सञ्जाल बन्द गर्छु। यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब यसमा त मैले धेरै विचार, धेरै मैले विचार यसमा, किनभने मलाई नै यिनीहरूले आक्रमण गर्थे बिचरा, यिनीहरू कहिलेकाहीँ दया जस्तो पनि लाग्छ मलाई, मैलाई यिनीहरू जथाभावी भन्थे।
पहिला बोल्नु भएको मलाई थाहा छ,
तर एक वर्षभित्र मैले भनेको कुरा अलमोस्ट जे मैले भनेको त्यहाँ विषय आइराखेको हुनाले सायद हुनसक्छ। अब म प्रति त बिचरा सबैको अहिले सद्भाव नै छ। त्यसपछि चाहिँ यो पशुपति शर्मा गीत प्रकरण आयो। त्यो पशुपति शर्मा प्रकरण आउँदाखेरि अहिले भाइले जे प्रश्न उठाइरहेछ त्यही प्रश्न मैले उठाउँदै बरु सक्छौ भने यो किसिमको अश्लील हरकत जो एनिमेसनको रूपमा त्यहाँ आइराखेको छ र राष्ट्रपतिलाई चाहिँ अमुक जनावर बनाएर, फिमेल जनावर बनाएर अश्लील हरकत त्यहाँ देखाइएको छ। अब अहिले तत्कालै पनि तिनजनाको त्यसरी नै एकजना नेपाली हिरोइन अनि अर्को एकजना राष्ट्रपति नै जस्तो छ, अनि बिचमा चाहिँ प्रधानमन्त्रीलाई राखेर एनिमेसन गरिएको छ, अश्लील एनिमेसन गरिएको छ त्यहाँ। अब भन्ने कुरा त कति छ कति छ होइन। अब यो त एकदमै आपत्तिजनक कुरा हो। पहिलो चाहिँ म यो भन्न चाहन्छु। त्यसपछि म के भन्न चाहन्छु भने विज्ञान र प्रविधिले हामीलाई यो एउटा अवसर जुटाइदिएको छ। स्वयं हामीले त विज्ञान र प्रविधिमा हातै हाल्न सकेका छैनौँ।
छैन
अरू कसैले विज्ञान र प्रविधिको रूपमा हामीलाई दिइरहेको उपहारलाई पनि हामी यस प्रकारले दुरुपयोग गर्छौँ भने हामीलाई दुनियाँले के भन्छ त भोलि? हाम्रो सांस्कृतिक धरातल कहाँ उभिन्छ त भोलि? त्यस कारण मेरो एउटै मात्रै कुरा के छ भने योबाट हामीले आफूलाई परिमार्जन गर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। मलाई पनि कहिलेकाहीँ रियाक्ट गर्न मनपर्छ, म आफूलाई सम्हाल्छु, हट मैले यो भन्यो भने अर्कोलाई कस्तो लाग्छ होला भन्ने, किनभने सबै मान्छे त उही हो नि जम्मै। अब जहाँसम्म सरकारको कुरा छ, त्यसै कारण मैले अत सरकारलाई मैले के रिक्वेस्ट गरेको छ भने तँ सक्छस् भने बरु पशुपति शर्माको पछि नलाग, युट्युब अरू र सामाजिक सञ्जालहरू माथि कडाइ इत्यादि गर्छु भन्नेतिर नलाग, बरु यस्तो किसिमको अपसंस्कृतिमा संलग्न जो प्रवृत्ति हुन्छ त्यसलाई कसरी चाहिँ नियन्त्रण गर्न सक्छु त्यतातिर लाग्न बाबु, मेरो बरु सरकारलाई त्यो भन्नु छ। तर अब आम मान्छेलाई चाहिँ मैले कुनै नराम्रो अभिप्राय राख्नुभन्दा पनि यसमा संयम धारण गरौँ। यो फोरमलाई प्रयोग अहिले भनौँ, मेरै भनौँ न, मलाई अलमोस्ट नेपालका ठुला मिडियाहरूले इत्यादिले म सबै अवसरबाट वञ्चित थिएँ नि। आज यसले गर्दाखेरि मलाई चाहिँ म कालीमाटीबाट रत्न पार्क आउनु पऱ्यो भने केही नभए 100जना मान्छेलाई त मैले सेल्फी मात्र दिनुपर्छ।
स्वाभाविक रूपमा
100जना मान्छेलाई म कहीँ पनि अहिले चाहिँ जानु पऱ्यो भने 1 घन्टामा आउँछु भन्यो भने त्यहाँ पुग्न मलाई अहिले 3 घन्टा लाग्छ। त्यो त मलाई यिनीहरूले दिएको होइन नि त, यही सोसियल मिडियाले दिएको हो नि त, ती साइन्टिस्टहरूले दिएको। अस्ति एउटा सबै दुनियाँले सुन्यो नि त, एउटा प्लेनमा चाहिँ आफ्नो गुरु त्यहाँ चढेको छ भन्ने पाइलटले थाहा पाइसकेपछि
उसले दिएको उपहार फुलको गुच्छा
गुरुलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने कल्चर त अहिले पनि मरेको छैन नि त।
सामाजिक सञ्जालले दिएको हो नि।
यहाँ गुरुलाई देख्यो भने हाँस्छन्, धक्का दिँदै हिँड्छन् मान्छेहरू, किनभने गुरु भनेको के नै थाहा छैन नि त यिनलाई त।
हजुर,
किनभने यिनीहरूलाई शक्ति, पैसा यो मात्रै ठुलो हो भन्ने लाग्छ। किन सबै कुरा किन्न पाइन्छ, यहाँ मन्त्री पद किन्न पाइन्छ, राजदूत पद किन्न पाइन्छ, सांसद पद किन्न पाइन्छ। अनि यस्ता मान्छेले पनि कुनै एउटा सांस्कृतिक परिष्करण देखाउलान् भनेर आशा गर्नु, अब सांसदको त अघि नै हामीले कुरा गरिहाल्यौँ। त्यस कारणले हामी त्यति उत्तेजित नहौँ, यसलाई हामी संयमतापूर्वक सोचौँ, हामीले के गर्यौँ, के गर्नु पर्थ्यो, कहाँ चुकिरहेका छौँ हामी, यो मात्रै भन्न सकिन्छ। धेरै थप त यसमा मलाई लाग्छ त्यति भनिरहनु पर्दैन।
Okay, thank you so much तपाईँले दिनुभएको यो महत्त्वपूर्ण समयका लागि।
ल, धन्यवाद।
अरे वाह, आज त तिमी झन् कति सुन्दर देखेकी।
हेर्नुहोस्, जसरी यो समाज कुसंस्कार रीतिरिवाजको विरुद्धमा हामीले अन्तर्जातीय विवाह गरेर समाजमा सुन्दर थालनी गर्यौं, त्यसरी नै हाम्रो भविष्यको लागि मजबुत, टिकाउ र सुन्दर घर बनाउनुपर्छ।
चिन्ता नगर, भोलि नै हामी रुइदा कम्पनी प्रालीको सिन्थेटिक जस्ता पाता र टाइलहरूले घर छाएर हाम्रो घरलाई पनि तिमी जस्तै सुन्दर बनाउनेछु।
घामले नपोल्ने, पानी पर्दा आवाज नआउने,
हिमाल पहाड तराई सबैलाई सुहाउने,
सुरक्षित छानो मुनि राख्ने हाम्रो बाचा,
रङ्गी चङ्गी टिकाउको लागि।
हाम्रो लागि मात्र होइन,
अब हाम्रो भविष्यको लागि पनि। रुइदा कम्पनी प्रालीको हिमाल पहाड तराई,
के गाउँ के सहर, चारैतिर
सिन्थेटिक जस्ता पाता र टाइलहरू
सर्वत्र बजारमा उपलब्ध छ।
सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।